जय मसीह दर्शकवृन्द, फेरि पनि एउटा नयाँ समाचार अहिले सामाजिक सञ्जालमा तातिरहेको छ र एउटा समाचार आएको छ। एउटा दिदीले अथवा एउटा आमाले कुनै एउटा हिन्दू मन्दिरमा मूलमूत्र गरेको अथवा मुतेको कुराहरू त्यहाँ समाचारमा त होइन तर सामाजिक सञ्जालमा ध्रुवराज लुइटेल भन्ने एकजना व्यक्तिले यसरी सेयर गरेका छन्। मन्दिरमा मूलमन्त्र छर्की दूषित पार्ने क्रिस्चियन महिला पक्राउ, कालो बाइबलले सिकाउने यस्तै हो, हिन्दूलाई शैतान भन्न तिनीहरूका मन्दिरमा गएर ढुङ्गा हान्न, इसाई धर्ममा धर्म परिवर्तन गराउन, यदि हिन्दू समाज अल्पमतमा भयो भने मार्नसम्म सिकाउँछ कालो बाइबलले, बेलैमा सजग हुनुपर्छ, सनातनी किराँती बुद्धिस्ट बोन होइन भने समाप्त पार्ने छन्। मिति 2081 8 महिना 14 गते यस कार्यालयको वडा एरिया अन्तर्गत रहेका काठमाडौँ जिल्ला नागार्जुन नगरपालिका वडा नम्बर 5 स्थित रहेको आदेश्वर मन्दिरमा कोही नभएको मौका पारी एकजना महिलाले बोतलमा पिसाब लिएर आई आदेश्वर मन्दिरभित्रको मूर्ति समेतमा पिसाब फाली फरार भएको सम्बन्धमा मिति 2081 9 महिना 26 गते निवेदन प्राप्त भएको। सो भन्दा पछि समेत निज महिलाले मिति 2081 11 महिना 21 गते समेत सोही आदेश्वर मन्दिरमा आई पिसाब फाली छर्की फोहोर तथा दूषित कार्य गर्ने गरेको निज महिलाले काठमाडौँ जिल्ला नागार्जुन नगरपालिका वडा नम्बर 5 स्थित चण्डेश्वर मन्दिर, सीतापाइला स्थित गणेश मन्दिर, हरिसिद्धि मन्दिरमा समेत पिसाब फाली छर्की फोहोर तथा दूषित कार्य गरेको घटना सम्बन्धमा सीसीटीभी फुटेज समेत आधारमा उक्त कार्य गर्ने महिलाको खोज तलास गर्ने क्रममा मिति 2081 12 महिना 21 गते दिउँसो 12 बजेको समयमा प्लास्टिकको बोतलमा पिसाब जस्तो देखिने तरल पदार्थ रहेको 5वटा बोतल साथमा लिई काठमाडौँ जिल्ला नागार्जुन नगरपालिका वडा नम्बर 5 आदेश्वर स्थित आदेश्वर मन्दिरमा आएको अवस्थामा पक्राउ गरी धर्म सम्बन्धी कसुरमा मुद्दा दर्ता भई सम्मानित काठमाडौँ जिल्ला अदालतबाट दिन 5 म्याद थप अनुमति प्राप्त भई थप अनुसन्धान कार्य भइरहेको छ। पक्राउ भएको मानिस काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिका वडा नम्बर 17 धोबीचौर घर भई हाल काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिका वडा नम्बर 7 सुकेधारा बस्ने 61की मिठु तिवारी गर्तेउला बरामद दसी प्लास्टिकको बोतलमा पिसाब जस्तो देखिने तरल पदार्थ रहेको 5वटा बोतल। निज मिठु तिवारी गर्तेउला 2076 सालमा हिन्दू धर्म परिवर्तन गरी क्रिस्चियन धर्म मान्दै आएको चाबहिल स्थित चाबहिल मण्डली चर्चमा आबद्ध रहेको भन्ने बुझ्न आएको छ। पिसाब छर्केको सीसीटीभी फुटेजमा कैद भएको मिति पहिलो पटक मिति 2081 8 14 गते, दोस्रो पटक मिति 2081 11 12 गते, तेस्रो पटक मिति 2081 12 महिना 21 गते भनेर ध्रुवराज लुइटेलले यसरी चाहिँ समाचार सम्प्रेषण गरेको तपाईँ र मैले देख्न सक्छौँ। र एउटा ताजा खबर भन्ने एकजना अनलाइन मिडियाले पनि अलिकति एकदमै उग्र भएर यस सम्बन्ध केही सामाजिक सञ्जाल अथवा फेसबुकमा सेयर गरेका छन्। हामी यसलाई हेर्न प्रयास गर्नेछौँ। मन्दिरमा पिसाब छर्किने महिला पक्राउ। काठमाडौँ नागार्जुन 5 स्थित आदेश्वर मन्दिरमा पिसाब छर्केको आरोपमा 61 वर्षीय मिठु तिवारी गर्तेउला पक्राउ परेकी छिन्। उनले आदेश्वर सहित चण्डेश्वर, सीतापाइला, गणेश र हरिसिद्धि मन्दिरमा पनि यस्तो कार्य गरेको प्रहरीले जनाएको छ। सीसीटीभी फुटेजको आधारमा चैत 21 गते 5 बोतल पिसाब जस्तो पदार्थसहित पक्राउ गरिएकी उनलाई धर्म सम्बन्धी कसुरमा मुद्दा दायर गरिएको छ। प्रारम्भिक अनुसन्धानमा उनले 2076 सालदेखि क्रिस्चियन धर्म अपनाएको खुलेको छ। दर्शकवृन्द, यसरी चाहिँ अहिले सामाजिक सञ्जालमा क्रिस्चियन धर्मको अहिले बदनाम गर्ने कामहरू फिरङ्गीहरूले गरेको तपाईँ र मलाई थाहा हुन्छ। इसाई विरोधी कार्यहरू गर्दै आएका मानसिकताले भरिएका केही त्यस्ता अभियन्ता र साथसाथै मिडियाकर्मीहरूले क्रिस्चियनहरूलाई टार्गेट गरेर अहिले यस्ता नकारात्मक समाचारहरू तपाईँ र मेरो माझमा फैलाइरहेको अवस्था छ। र मैले केही त्यस्ता पोस्टहरू अथवा केही त्यस्ता कमेन्टहरू यस्ता विभिन्न पोस्टहरूमा गर्दै आएको छु। मन्दिरमा पिसाब फेर्नु नहुने, मन्दिरमा बोतलमा त्यस्तो केही पदार्थ राख्नु नहुने, तर बागमतीमा चाहिँ मानिसहरूले के गरिरहेका छन् भन्दाखेरि चाहिँ तपाईँ र मलाई थाहा छ। काठमाडौँ जिल्लाभरिका, ललितपुर जिल्लाभरिका बासिन्दाको फोहोर ड्रेनेज सिस्टम काठमाडौँको नदीहरूमा बगाइने गरिन्छ र अहिले ओपन सिवेज सिस्टम काठमाडौँमा भएको छ। तपाईँ जताततै जानुहोस्, अहिले फोहोर खोलाहरू छन्। खोलालाई पनि हिन्दूहरूले एउटा देवी देवताको रूपमा मान्दै आएका छन्। बागमती खोलाको किनारमा मानिसहरूको लास मात्र जलाउने होइन हिन्दूहरूले, तर मन्दिरबाट जे जति फोहोर आउँछ त्यो सबै कुरा बागमतीमा फालिने गरिन्छ। बागमतीलाई जति नै महानगरले सफा गर्न प्रयास गरे तापनि बागमती निरन्तर फोहोर गरिँदै आएको छ। जापानबाट धेरै त्यस्तो सहयोगहरू प्राप्त भएको छ नेपाललाई बागमती सरसफाइ अभियानको लागि। यसको लागि म आफैले कभरेज गरेको थिएँ पहिला विगतको समयमा। र बागमती किनारमा धेरैजना मानिसहरूले रुख बिरुवाहरू रोपेर बगैँचाहरू बनाएर चाहिँ त्यसलाई सुन्दर बनाउन प्रयास गर्दा गर्दै पनि निरन्तर तपाईँ र मलाई के थाहा हुन्छ भन्दाखेरि चाहिँ हाम्रो वरिपरि त्यस्ता मानिसहरू छन्, हाम्रो वरिपरि त्यस्ता शासकहरू छन्, हाम्रो वरिपरि त्यस्ता पण्डित पुजारीहरू छन् जसलाई चाहिँ बागमती फोहोर मैला भएको त्यति साह्रो चिन्ता फिक्री नै छैन। यदि तिनीहरूलाई चिन्ता फिक्री भइदिएको भइदिए भए यदि पशुपति क्षेत्रमा जे जति प्रदूषण हुन्थ्यो पेय पदार्थको होइन, जे जति कुरा मानिसहरूको शरीरबाट निस्कन्छ अथवा मन्दिरबाट जे जति कुरा चाहिँ फोहोर निस्किन्छ त्यो किन बागमतीमा फालिन्छ त? बागमतीलाई प्रदूषित गर्ने काम भएको छ। र त्यसको साथसाथै अहिले नेपालको वातावरण पनि एकदम प्रदूषण भएको तपाईँ र मलाई थाहा हुन्छ। पानी पनि त्यत्तिकै प्रदूषण र अहिले तपाईँलाई थाहा हुन्छ नेपालको वातावरण पनि एकदम प्रदूषित भएको छ। एकदमै चिसो, कहिलेकाहीँ चिसो हुने, सास फेर्न पनि गाह्रो। गत हप्ता तपाईँलाई थाहा छ सास फेर्न मात्र गाह्रो थियो, तर यो हप्ता अहिले तपाईँ काठमाडौँको केही रोडहरूमा बाहिर आउनुभयो र तपाईँले बाइकहरू चढाउनु भयो भने तपाईँलाई थाहा छ अहिले आँखा पोल्न थालेको छ। मिडियाले भनिरहेको छ कि घरबाट त्यति धेरै बाहिर ननिस्किनुहोस्। अहिले मानिसहरू मन्दिरलाई फोहोर बनाएकोमा, मन्दिरको वरिपरि पिसाब गरेकोमा, मन्दिरको वरिपरि केही त्यस्ता पेय पदार्थहरू राखेकोमा चाहिँ अहिले त्यस्ता हिन्दू अतिवादीहरू रिसाएका छन्। तर नेपाल नै यस्तो साह्रो प्रदूषित भइसकेका छ। लगभग आज मात्र मैले बाइकमा सुनिरहेको थिएँ एउटा इनड्राइभवालाबाट, काठमाडौँ अहिले नम्बर 1 प्रदूषित सहरमा परेको छ भनेर उहाँले बताउँदै हुनुहुन्थ्यो है। अहिले काठमाडौँको वास्ता फिक्री ध्रुवराज लुइटेललाई छैन, ताजा खबरका व्यक्तिहरूलाई छैन, तर एउटा सानो मन्दिरको चिन्ता फिक्री उहाँहरूलाई छ। म त्यस्तो धेरै त्यस्ता मन्दिरहरूतिर गएको छु जहाँ वरिपरि साना साना हिन्दू बालकहरूले, हिन्दू जोगीहरूले, हिन्दू पुजारीहरूले मुतेर ती हगेर चाहिँ फोहोर मैला गरेको अवस्था छ है। त्यहाँ कुकुरहरूले हगेर फोहोर गरेको अवस्था छ। त्यहाँ हाँसहरूले, कुखुराहरू पालन गर्ने व्यक्तिहरूका ती कुखुराहरूले है, ती बिहारहरू, ती मन्दिरहरू फोहोर गरिरहेको अवस्था छ। तर त्यसको विरुद्धमा चाहिँ ध्रुवराज लुइटेल बोल्दैनन्, त्यस्तो विरुद्धमा ताजा खबर जस्तो मिडियाहरू बोल्दैनन्। तर एउटा वृद्ध व्यक्तिले कतै त्यस्तो अलिकति नकारात्मक काम गरेको देखिसकेपछि चाहिँ उहाँलाई पुलिस खटाइने काम गरिन्छ र जेलमा हाल्ने काम गरिन्छ। यस्तो पक्षपाती न्याय, यस्तो पक्षपाती क्रियाकलाप चाहिँ नेपालीहरूबाट हुनु हुँदैन। धर्मको नाउँमा यस्तो खालको हुनु हुँदैन। मलाई लाग्छ धर्मको नाउँ यहाँ नजोडेको भइदिए भए राम्रो हुन्थ्यो। यदि धर्मको नाम जोड्ने भइदिए भए अहिले मन्दिरहरू अधिकांश रूपमा फोहोर मैला कसले गर्छन् भन्दाखेरि हिन्दू धर्मावलम्बीका दाजुभाइ तथा दिदीबहिनीहरूले गरिरहेका छन्। त्यति मात्र होइन, तर वातावरणलाई प्रदूषित गर्ने काम पनि उहाँहरूले गरिरहनु भएको छ। त्यति मात्र होइन, ध्वनि प्रदूषण पनि त्यहाँबाटै भइरहेको छ। मरेको लासहरू जलाउने, विभिन्न धर्म कर्म गर्ने, चर्को चर्को आवाजमा बोल्ने, विभिन्न प्रकारको प्रदूषणहरू अहिले मन्दिरको परिसर वरिपरि जताततै भइरहेको छ। त्यसको विरुद्धमा कसैले पनि आवाज उठाइरहेको छैन र यदा कता कसैले यस्ता क्रियाकलाप गर्दाखेरि यदि त्यो क्रिस्चियन हो रहेछ भनेर पत्ता लगाइसकेपछि त्यो व्यक्तिलाई चाहिँ छापा मार्ने काम गरिन्छ, सीसीटीभी फुटेजबाट निगरानी गर्ने काम गरिन्छ र उजुरी पत्र लगाइकन, खोज अनुसन्धान गराइकन, सर्वेक्षण गराइकन उहाँलाई जेल हाल्ने काम गरिन्छ। यस्तो खालको क्रियाकलाप धर्मको नाममा गर्नु हुँदैन भन्ने मलाई लाग्छ। धार्मिक द्वन्द्व हामीले चर्काउनु हुँदैन। धर्म भनेको संवेदनशील कुरा हो।
विभिन्न धर्मकर्मलाई तपाईँ र मैले दोष दिँदै गयौँ भने, खालि क्रिस्चियनहरूलाई टार्गेट गर्दै गयौँ भने भोलिको दिनमा तपाईँहरूभन्दा अग्रज हिन्दूहरूको बिचमा तपाईँको कुनै पनि एउटा शिर ठाडो गर्ने अवस्था रहँदैन। तपाईँहरूभन्दा ठुला ठुला अग्रज हिन्दूहरू हाम्रो माझ छन्, पण्डितहरू छन्, पुजारीहरू छन्, पुरोहितहरू छन्, जसलाई यी सबै कुराको त्यति साह्रो मतलब हुँदैन। तर एउटा अभियन्ता भन्ने व्यक्तिहरू जो अतिवादी भएर अगाडि बढिरहेका छन्, जसले समाजमा द्वन्द्व ल्याउन चाहन्छन्, त्यस्ता व्यक्तिहरूबाट यस्ता क्रियाकलापहरू हुँदै गर्दाखेरि नेपालमा अशान्ति मचिरहेको छ। चैत्र 5 गते जुन घटना घट्यो तिनकुनेमा, त्यो वास्तवमा यस्तै प्रकारका मिडियाकर्मी र यस्तै प्रकारको अभियन्ताको एउटा पराकाष्ठ हो। यदि उहाँहरूले यस्तै ससाना क्रियाकलापहरूलाई सहन सकेको भइदिया भए तिनकुनेमा त्यस्तो ठुलो क्रियाकलाप कहिले पनि हुँदैन थियो। अहिले त्यस्ता अतिवादी च्यानलहरूले तपाईँलाई थाहा छ, विभिन्न अरू धर्मावलम्बीहरूलाई टार्गेट गरेर, अरू जाति जातिलाई टार्गेट गरेर चाहिँ एट्याक गर्ने काम भएको कारणले गर्दाखेरि त्यो दिन चैत्र 5 गते अथवा जुन घटना घट्यो यो तिनकुने एरियामा, त्यहाँ चाहिँ मानिसहरू उग्र भएको तपाईँ र मलाई थाहा हुन्छ। यो उग्र बनाउने कामहरू, यो एजिटेटिङ गर्ने कामहरू है, मानिसहरूलाई म्यानिपुलेट गर्ने कामहरू, यो काम हामीले गर्नुभन्दा नगरेको असल हुन्छ। कुनै पनि व्यक्तिमा यदि तपाईँ र मैले एउटा हिंसाको भावनाहरू उत्पन्न गराउँछौँ भने मलाई लाग्छ त्यो पनि एउटा आपराधिक कार्य हो। यो आपराधिक कार्यलाई तपाईँ र मैले अहिले नै रोक्नुपर्छ र यस्तो आपराधिक कार्यलाई रोक्नको लागि हामीले यस्ता समाजमा द्वन्द्व मचाउन खोज्ने, धर्मको नाउँमा फाइदा लिन खोज्ने, धर्मको ठेकेदार बन्न खोज्ने केही मिडियाकर्मी र यस्ता अभियन्ताहरूबाट तपाईँ र मैले आफूलाई चाहिँ जोगाउनुपर्छ र बचाउनुपर्छ जस्तो मलाई लाग्छ। हस्, यो भिडियो हेरिदिनु भएको लागि धन्यवाद छ। र साथसाथै म इसाई जगतदेखि अलिकति अचम्मित भएको छु। इसाई जगतका केही त्यस्ता सिनियर लिडरहरू बोलिरहनु भएको छैन, उहाँहरू चुप बसिरहनु भएको छ। इसाई जगतका केही जवानहरू पनि बोलिरहेका छैनन्, उहाँहरू पनि चुप रहनु भएको छ। द्वन्द्वलाई कसरी समाधान गर्ने, अन्धविश्वासलाई कसरी समाधान गर्ने, गलत समाचार फैलाउँदाखेरि कसरी समाधान गर्ने, यसको पछाडि कसैले पनि चासो नराखेको, यसको लागि कसैले पनि कुनै पनि प्रकारको चाहिँ पहल नगरेको देख्दाखेरि म आफै पनि दुखित भएको छु। र कुन आधारमा अब आउने पुस्ताले क्रिस्चियन अग्रजहरूलाई पत्याउने, खालि इस्टर मनाउनको लागि मात्र क्रिस्चियन अग्रजहरू भेला हुने हो, खालि क्रिसमस मनाउनको लागि मात्र क्रिस्चियन अगुवाहरू भेला हुने हो, अग्रजहरू भेला हुने हो, र कुनै होइन मिसनरीहरू आउँदाखेरि कुनै ठुला ठुला कार्यक्रमहरू गर्दा मात्र क्रिस्चियन अगुवाहरू अथवा अग्रजहरू, एल्डरहरू, डिकनहरू भेला हुने हो भने यसले ठुलो समस्या ल्याउन सक्छ। इसाई जगतमा कुनै पनि दोषारोपण आइरहँदाखेरि त्यसलाई सामना गर्नको लागि अहिले पनि इसाई जगतमा राम्रोसँग चाहिँ कानुनी कटघरमा, कानुनी व्यावसायिक रूपमा कोही पनि व्यक्ति राम्रोसँग अगाडि बढेको हामीले देखिरहेका छैनौँ। र साथसाथै अहिले मानिसहरू समुदायप्रति चेतनशील हुनुभन्दा पनि क्रिस्चियनहरू विशेष गरी चर्चको लागि मात्र उनीहरू चेतनशील भएका छन्। उनीहरू चर्चप्रति यति चिन्तित छन् कि उनीहरूलाई समाजको त्यति धेरै मतलब हुँदैन। है, म एउटा मिडियाकर्मी भएको कारणले गर्दाखेरि आज मैले यो कुरा किन बताइरहेको छु भन्दाखेरि यो दिदीलाई अहिले आपद विपद आइपरेको छ र यो दिदीलाई साथ सहयोग कसले गर्ने, के गर्ने, कसले गरिरहेको छ भनेर कुनै पनि रिपोर्ट अहिलेसम्म तपाईँ र मेरो माझ आएको छैन। यद्यपि उहाँ दिदी पक्राउ पर्नु भएको, उहाँ दिदीलाई चाहिँ धर्म होइन को नाउँमा चाहिँ यस्ता खालका क्रियाकलाप गरिरहनु भएको आरोप भएर उहाँ चाहिँ जेल चलान हुँदै गर्दाखेरि उहाँको लागि कसैले पनि पहल गरेको, उहाँको न्यायको लागि कसैले पनि आफ्नो पाइला अगाडि सारेको कुराहरू तपाईँ र मेरो माझ आएको छैन। उहाँको चर्चबाट कस्तो खालका कामहरू भइरहेका छन्, पहलहरू भइरहेका छन् भन्ने कुराको सञ्चार पनि, सूचना पनि तपाईँ र मेरो माझ आएको छैन। र यसले के देखाउँछ भन्दाखेरि इसाई जगतमा रहेको सञ्चार प्रणाली पनि एकदम कमजोर छ, सूचना एकदम कमजोर छ, जानकारी दिने क्रियाकलापमा मानिसहरू एकदमै कम सक्रिय छन् र जुनै पनि जोखिम आइपर्दाखेरि यदि तपाईँले रिस्क मेसेजिङ गर्न सक्नु भएन, जोखिमको लागि तपाईँले इन्फर्मेसन दिन सक्नु भएन भने तपाईँले कुनै पनि प्रकारमा चाहिँ क्राइसिस कम्युनिकेसन गर्न सक्नुहुन्न। हिजो भर्खर एउटा साथीले भन्दै हुनुहुन्थ्यो कि उहाँ चाहिँ होइन केही पत्रकार महासङ्घ अथवा केही त्यस्तो सङ्घ संस्थामा चाहिँ उहाँ चाहिँ यो क्राइसिस रिपोर्टिङ अथवा क्राइसिस जर्नलिजमको बारेमा ट्रेनिङ दिन जानुभएको थियो भन्ने कुरा सुनिएको छ। क्राइसिसको लागि चाहिँ प्र्याक्टिकली गर्न आवश्यक हुन्छ, रिपोर्टिङ गर्न आवश्यक हुन्छ, त्यसको लागि कभरेज गर्न पनि आवश्यक हुन्छ र त्यसको लागि हामीलाई पनि फेसिलिटेसन हुँदैन। हामी पनि कति कुरामा व्यस्त हुन्छौँ र हामीले जे जति गर्न सक्छौँ त्यही अनुरूप हामीले गर्न प्रयास गरिरहेका हुन्छौँ। आज मैले जे जति कुरा भने यो एउटा कसैको म्याटेरियललाई लिएर तपाईँको अगाडि बताएको छु। यानि कि मैले तपाईँलाई के भन्न खोजेको भने मैले चाहिँ दोस्रो स्रोत प्रयोग गरेर तपाईँलाई चाहिँ आज जानकारी दिएको। म आफैले त्यहाँ चाहिँ फिल्डमा गएर यो जानकारी कलेक्सन गर्ने एक प्रकारको वातावरण र समय पनि मसँग थिएन, किनभने आज म अर्कै कामको लागि व्यस्त थिएँ। तर फर्केर आउने बित्तिकै मैले कुनै पनि अरू नयाँ अपडेट पाइनँ र त्यही पुरानै अपडेटको आधारमा आज मैले तपाईँलाई जानकारी दिएको छु। अब उठ्ने बेला आएको छ, इसाई जगत जाग्ने बेला आएको छ, एउटा सामुदायिक रूपमा अगाडि बढ्ने बेला आएको छ। यो चर्च यो आफ्नो चर्चको मात्रै क्रिस्चियन भनेर हुँदैन, अब सबै क्रिस्चियनहरूलाई तपाईँ र मैले माया गर्ने बेला आएको छ। कसैलाई अत्याचार हुँदाखेरि, कसैलाई चाहिँ दमन हुँदाखेरि हामीले उनीहरूलाई प्रेम देखाउने, माया देखाउने, उनीहरूलाई चाहिँ उचाल्ने, उनीहरूको बोझ बोक्ने, भारी बोक्ने समय आएको छ। त्यस कारणले गर्दाखेरि यो आमालाई जे जति पीडा परेको छ, यो आमालाई जे जति कठिनाइ परेको छ, म अनुरोध गर्न चाहन्छु त्यहाँ वरिपरि रहेका क्रिस्चियनहरूले यो केसलाई बुझेर, यो अवस्थालाई बुझेर उहाँलाई सहयोग गरिदिनु होला। धन्यवाद। परमेश्वरले हजुरहरूलाई आशिष दिनुभएको होस्। जय मसीह।